ओइ पुरानो मायालाई
न्यौपानेलाई गाउन लगाएँ,
हजुर,
भेटियो,
राजुलाई गाउन लगाएँ।
ए यहाँ त
मायालाई भेटियो,
यहाँ बोल्न दिन्छ नि त दाइ, हाम्रा त यहाँ विभिन्न छन् नि त
ए ल
यो मानको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोबन
हाम्रा त केन्द्रीय सदस्यहरू। ओहो फुलन्दीको आमा के हो यो?
के हो यो?
जान्छ कि निर्माया।
के खोजेको?
केही खोजेको होइन के, मैले गीत गाएको सुनाउँदै हिँडेको नि। सब्जी किनेर आएको हौ मुन्रे, अहिले त के
ए सब्जी के के किने हो आज फुलन्दीको आमा?
ए झोलामा छ महँगी पनि के साह्रो, सब्जीले पनि आकाशै छोइसक्यो, सब्जीको भाउले पनि के गर्नु खोइ।
यो आज पनि सब्जीको भाउ बढ्यो एकदम, अरूभन्दा पनि। अस्ति म मुला किन्न गएको, मुला त अब सस्तै हुन्छ भनेर मुला दिनुहोस् भनेको, सबै जोख्यो। अनि कति किलोको भन्छ? 400 भन्छ। मुला 400 किलोको किन भने त यो त चान्चुने मुला होइन यो त काठ पस्या मुला, त्यही भएर काठको पैसा समेत जोड्या भन्छ। त्यस्तो हो कि यो पनि?
गान्ते मुलालाई दुःख लागेछ है। ओहो लौ पतिज्यू दर्शन गरे है।
ओ
पतिज्यू?
प्रजापति, प्रजा चाहिँ राखेर पति मात्रै
ए उहाँ त प्रजाको पति हो नि त।
आरामै हुनुहुन्छ।
एकदमै
हजुरलाई रातभरि सपनामा देखिया त यहाँ देख्नलाई पो रहेछ।
हो।
हो?
सपना कस्तो यस्तै कि अर्कै?
सपनामा त के के देखे सबै खुलाउनु हुन्न के सपनाको कुरा। तर पनि आज एउटा कुरा चाहिँ के सपना, हजुर
टोपी टोपी थियो कि थिएन त्यति भन्नुहुन्छ?
त्यही त।
टोपी टोपी खोइ थियो थिएन, थियो भने पनि सुमसुमी आउँदै थियो, झर्या थियो होला सपना होइन।
टोपी थियो कि थिएन?
सपनाको कुरा अब के गर्नु। अब यहाँ चाहिँ खास गरी के भने नि अध्यक्षज्यू, यहाँ प्रजापति सर आउँदै हुनुहुन्छ, सर नै भन्नु पर्यो है।
हजुर।
अब के गर्नु, उबेला भाता जोडी त
बरु दाई बरु अङ्कल भन, सर नभन, पोखराबाट सरेर यहाँ, यहाँबाट सरेर कहाँ जाऊँ फेरि?
पोखराबाट मेरै लागि त आउनु भयो होला नि, होइन र? आज चाहिँ कतै जान्छु भन्न भन्नु है, तपाईँको लागि भनेर सब्जी लिएर आउँदैछु, मेरैमा बस्नुपर्छ।
पुरै पकाएर खुवाउने हो र?
जाडो छ हजुरको लागि भनेर। ए अरू बजार जान्छ एक थोक ल्याउँछन्, म त तपाईँ के खानुहुन्छ, तपाईँको लागि सब्जी कम्ती ल्याएको छु।
अनि
यो ब्रोकाउली खाने कि सिस्काउली खाने होइन, के के खानुहुन्छ हजुरको लागि थुप्रो ल्याइदिएको छु के त्यो सब्जीहरू। मेरोमा आज बस्नुपर्छ है हजुर,
हस्,
नाइ चाहिँ भन्नु पाउँदैन नि फेरि।
अहिलेसम्म बसौँ के अरे, पछि जेल होला फेरि।
बस्न पर्छ। अब के गर्नु, म पहिलादेखि तपाईँको गीत सुन्दै आएको, एकदम म तपाईँको फ्यानै हो। ऊ बेला अब ऊ बेला जस्तो भए, अहिलेको जमाना जस्तो भए लप पार्न हुन्थ्यो, के गर्नु बुढेसकाल लागेको हजुर।
कसको बुढेसकाल तिम्रो लाग्यो मेरो?
दुईजनाको मिल्छ मिल्न त उमेर त के सोचौँ त। फेसबुक चलाउनुहुन्छ किन?
चलाउँदिनँ भयो।
नत्र त आइडी साइडी मागेर भने बुढेसकालमा पनि लप पारौँ कि भनेको। ल मेरै होस् बुढेसकाल, तपाईँ भर्खर तपाईँको कम्ती मलाई याद आउँछ, तपाईँको याद आउँदाखेरि यो चुचे करेला हेर्नु तपाईँको नाकको झल्को आउँछ कम्ती।
ल
अहिले त पेट पनि बढेछ के हो बुढेसकालमा।
होइन, यति अहिले घटेको अझ
अनि
अझ घटेको मेरै पिरले होला।
त्यही त हो।
बल्ल बल्ल पोखरादेखि आउनु भएको छ, मलाई पनि घुमाउनु लाने होला नि।
लाने हो
ल
त्यो के भन्छ माथि पखेटामा उड्न पर्छ है, त्यो के भन्छ,
प्याराको ग्लाइडिङ,
के जातिको लगाइदिउँ,
पिआरओको ग्लाइडिङ, पिआरओ
चलाउन आउँछ तपाईँलाई?
जसरी भए पनि चलाउँला नि।
मलाई उडाउनु है,
हस्,
ल ल
त्यो दिन चाहिँ म लुङ्गी लाउँदिनँ।
उडाउनै परेपछि त अलिकति ल उडाइन्छ नि, यस्तालाई किन उडाउनु होइन? यी उडाउनै परेपछि किन यस्तालाई उडाउने होइन? बुलाइ सुलाइ झर्ला फेरि।
होइन होइन, यस्तो नि उडाउनु पर्छ कहिलेकाहीँ।
हामी बिचमा तपाईँ नपर्नुहोस् के, मलाई त जति पनि पोखरा लानु के गर्नु, हाम्रो माया प्रेम अधुरो रहेर होला, पोखराको फेवाताल पनि सुक्दैछ भन्ने सुन्छु त, हो कि होइन?
अधुरो भएर अहिले फेवाताल अलिक सुक्यो त बाँध बनाउन ला।
किन अन्कनिनु हुँदैछ हो र? के गर्नु, तर तपाईँको गीत चाहिँ बेसरी म सुन्दै आएको थिएँ, आज चाहिँ दोहोरी पनि गाउनुपर्छ होला अध्यक्षज्यू, स्वर थपिदिनुहोस् है।
ल
हस्
त्यो तपाईँको त कमला अमला के के छ नि त्यो गीत मलाई एकदमै मन परेको दोहोरी, यसो बजाइदिनुहुन्छ हजुरहरूले।
ल ल ल ल ल ल ल के?
ल।
हे धेरै पछि आज मेरो मन भछ दङ्गा, धेरै पछि आज मेरो मन भछ दङ्गा, दैव संजोग भेट भइयो प्रजापतिसँग, बिस्कुट दिउ कि पाउरोटी।
हे आज तिमीले मौका पारी मलाई भेट्न पाइछौ, आज तिमीले मौका पारी मलाई भेट्न पाइछौ, प्लास्टिकको झोला भरी हे के बोकेर आइछौ बेच्न कता जाउली, ल्याइछौ गाजर काउली बेच्न कता जाउ गाजर काउली।
अनि बेच्न कता जाउली। आहा।
हे भोलि यतै बसी तिमी फर्के लाउने पर्सी, भोलि यता बसी तिमी फर्के लाउने पर्सी, तरकारीलाई बनाई खान ल्याएको छु फर्सी, बिस्कुट देऊ कि पाउरोटी।
हे आज तिमीले यो भाकामा कस्तो गीत गायौ, आज तिमीले यो भाकामा कस्तो गीत गायौ, यो चिसोमा मार्न मलाई फर्सी लिएर आए, कुन साबुनले मुग्दैछौ झन् झन् राम्री भएछ, कुन साबुनले मुग्दैछौ।
तिमीले यो भाकामा कस्तो गीत
हे तिमीले धोका दियौ भने बगाउने छु आँसु, तिमीले धोका दियौ भने बगाउने छु आँसु, सँगै घर जाउन कान्छा पकाइदिउला मासु, बिस्कुट देऊ कि पाउरोटी। भनिदेऊ न एकचोटि बिस्कुट देऊ कि पाउरोटी, ए भनिदेऊ न एकचोटि बिस्कुट देऊ कि पाउरोटी।
भयो अब।
अब त भयो होला। के को नि त तपाईँको भयो?
यता भयो भने मलाई त्यसै हुन्छ नि,
प्रजापति दाईसँग दोहोरी गाह्रो त कहिले पनि हुँदैन, त्यो त गएको गाई हुन्छ होइन दाइ?
म नि के कमको छु र होइन, के कमको लाग्यो र हजुरलाई?
त्यो त ठिक
छैन छैन।
ला छैन नि।
अब त्यो दाईहरूको त गफ गर्दैखेरि पनि त्यो सबै मिल्ने क्या, त्यसको ठ्याक्कै ठ्याक्कै शब्दहरू पनि ठक्कै मिल्छ होइन।
त्यही त।
घरमै कुरा गर्दा नि कहिलेकाहीँ यसो भाउजूलाई यताउता के छ भन्दा नि दोहोरीबाटै जान्छ होला होइन।
होइन। श्रीमती अलिकति रिसाइन् भने हेरिसके मैले तिमीलाई छैन निको चाल, भात निस्तै भयो कान्छी ल्याउन राख दाल। गाएको पनि सजिलो छ।
कति राम्रो है हजुरको त्यो। अब त्यो दोहोरीबारे बोल्नुपर्ने, हामी चाहिँ बिहे गर्नु पर्थ्यो, म पनि दोहोरीबारे के के लिन्न, बुढो तिमी रिसा म रिसा छु, डाला पनि दिन्न भन्थेँ, के गर्नु त जुरेन है।
हजुर
अब मेरोतिर जाऊँ भन्दाखेरि नि मन लाउनु भएन, यो सब्जी देखेर होला, अब मासु पकाएर दिन्थ्यो के र, जानुहुन्न।
झ्याप्पै जाम भन्नु पनि मिल्यो छैन, किनभने घरतिर फेरि ल
त्यसो भए भरे फोन गर्नु है, उतै भेटौँ ल।
ल
ल ल ल
कालीमाटीबाट सब्जी ल्याएर आएको। बाई।
ल भाइ।
ओके, एकताल जोरदार ताली ठुला आमाको लागि दाई।